माननीयज्यूले, हर्क साम्पाङज्यूले चाहिँ एउटा स्ट्याटस लेख्नु भएछ।
के लेख्नुभयो?
माया धराने साबुन उद्योग चाहिँ हर्क साम्पाङले खोल्यो भन्दैमा सञ्चालनमा नल्याउने, कहिले ल्याउँछौ भनेर चाहिँ नगर प्रमुख तपाईँलाई नै प्रश्न गर्नुभएछ।
ठिक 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 ठिक। के भयो रहेछ हौ?
माननीयज्यूले लेखेपछि त्यसलाई अहिले समाचारै मानिन्छ होइन, आधिकारिकता नि दिइन्छ।
हो र?
धरानको साबुन फ्याक्ट्री, माया धराने साबुन फ्याक्ट्री कहिले सञ्चालनमा ल्याउनुहुन्छ?
माया धराने साबुन खोलेकै छैन त। माया धराने साबुन फ्याक्ट्री चलेको छैन, खोलेको छैन, चलेको छैन। यो कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। अब यो कसरी चल्ने, कसले चलाउने, के गरेर चलाउने भन्ने कुरै हो यो कुरा क्लियर हुनु होला।
एहे यार, के भनिरहेछ?
मेसिनहरू सबै छ,
ल भन्नुहोस् है।
सबै छ, चलाएन, कसले चलाउने, त्यो कसरी चलाउने, के गरेर चलाउने, अनि त्यो कुराहरू चलिरहेछ।
चलाएन भन्ने छ उहाँ। यो
के सुन्दैछु यो? माया धराने साबुन फ्याक्ट्री खुलेकै छैन र? छैन भने अब छिट्टैमा सञ्चालनमा ल्याउनु पर्छ। योबाट जनतामा धेरै नै फाइदा हुन्छ, किनकि त्यहाँका काम गर्ने मान्छेहरू जति पनि वर्कर्सहरू हुनुहुन्छ नि, सञ्चालन गर्दा त्यहाँ त अब श्रमदान गरेबाट साबुन उत्पादन हुन्छ। श्रमदानबाट यदि साबुन उत्पादन भयो भने र मेटेरियलको मात्रै पैसा तिर्ने भयो। र मेटेरियलको मात्रै पैसा तिर्न लगाउनु, अनि त्यो चाहिँ उतातिर जति 7-8 जिल्लामा वितरण गर्न सकिन्छ त्यहाँबाट अलिक प्रोडक्ट थपेर ठुलो कारखाना खोलेर सबैतिर पठाइदिनु। 20 रुपियाँ पर्ने साबुन चाहिँ लगभग 12-13 रुपियाँमा आइहाल्छ। जनतालाई पनि सजिलो, जति पनि बिक्री पनि धेरै हुन्छ, जनतालाई पनि सजिलो हुन्छ। अनि वर्कर त अब श्रमदाता नै भइहाल्यो, श्रमदाताहरूले पैसा नलिए पनि हुन्छ, उनीहरूको घर परिवार त चलिहाल्छ। त्यस्तै अब कहाँबाट चल्छ श्रमदाताहरूको परिवारको घर परिवारमा उनीहरूसँग प्रशस्त पैसा हुन्छ, सबै थोक हुन्छ, अनि मात्रै श्रमदान गर्न जान्छ सबै दिन। त्यही भएर सस्तोमा साबुन किन्दा अलि हामीलाई पनि खुसी हुन्छ कि हामी पनि त उतैतिरको हो नि त। त्यही भएर छिटोभन्दा छिटो सञ्चालन गर्नु, वर्करहरू जति पनि श्रमदाताहरू छ बनाउन साबुन सुरु गर्नु, अनि त्यहाँबाट उठाएको जति पनि पैसा हुन्छ धरान नगरपालिकाले बुझाउनु, अनि उहाँहरू मेटेरियल दिनुहुन्छ, प्रोफिट चाहिँ कोषमा राख्नुहुन्छ भने वर्करलाई नदिए पनि हुन्छ, तर सस्तो सुविधा तर जनतालाई भरपर्दो हुनुपर्छ। त्यस्तो गरेर सञ्चालनमा छिट्टो नै गरिदिनु जनताहरू। ल धरानको जनताहरू, ल छिट्टै तपाईँहरूको नामले अब 8-9 7-8 जिल्लामा जहाँ जहाँ तपाईँको साबुन जान्छ नि वितरण बिक्रीमा, सबैले तपाईँहरूको नाम लिन्छ के माया धरानेको। त्यही भएर एकदमै श्रमदान गर्न सुरु गरिदिइहाल्नु। त्यहाँ हल्दीको फ्याक्ट्री र त्यो साबुन फ्याक्ट्रीमा दुइटै फ्याक्ट्री छिट्टोभन्दा छिट्टो सञ्चालनमा ल्याई जनतालाई चाहिँ एकदमै राहत पुर्याउनु उतातिर। ल